प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच मंगलबार साँझ बालुवाटारमा 1.5 घण्टा छलफल भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई भेट्न भण्डारी मंगलबार साँझ 6 बजेतिर बालुवाटार पुगेकी थिइन्। उनीहरूबीच करिब 1.5 घण्टा कुराकानी भएको बालुवाटार स्रोतले जानकारी दियो। निलम्बनमा परेपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको निर्णय विरुद्ध उच्च अदालत पुगेका काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेको मुद्दा आज सुनाइ हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आत्मसमर्पण गर्नुपर्ने बताएका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट लेखेर ट्रम्पले इरानलाई आत्मसमर्पण गर्न भनेका हुन्। निशर्त आत्मसमर्पण। इरान इजरायल बीच छैटौं दिन पनि मिसाइल र ड्रोन हानाहान जारी रहँदा ट्रम्पले लेखेका छन्। ट्रम्पले अमेरिकाको धैर्यता कम हुँदै गएको पनि चेतावनी दिए। स्याङ्जामा राष्ट्र स्वतन्त्र पार्टी रासोपाका नेतामाथि रड प्रहार गर्ने काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष फरार भएका छन्। वालिङ नगरपालिका 10 का वडाध्यक्ष सुनिल खनालले मंगलबार रासोपा नेताहरू मेघ आले र दिनकर नेपालमाथि आक्रमण गरेका थिए। हुम्लाको सिमकोट गाउँपालिका 4 स्थित बुराउसेमा माटोको ढिस्को खस्दा घाइते भएकी सुभित्रा विकको उपचारको क्रममा मृत्यु भएको छ। निर्माणाधीन सडकमा ग्याबिन भर्ने उद्देश्यले जग खन्ने क्रममा अचानक माथिबाट माटोको ठूलो ढिस्को खस्दा सो दुर्घटना भएको हो। घटनामा परी गम्भीर घाइते भएकी 23 वर्षीय विकको उपचारको क्रममा जिल्ला अस्पताल सिमकोटमा मृत्यु भएको हुम्ला प्रहरी प्रमुख एवं प्रहरी नायक उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिए। सोही घटनामा परी घाइते भएका 5 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको उपरीक्षक पोखरेलले बताए। स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड बीचको T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत घरेलु टोली स्कटल्यान्डमाथि नेपालले मंगलबार 2 विकेटको जित निकालेको छ। सिरिजमा नेपालले पहिलो जित हात पारेको हो। 98 रनको सामान्य लक्ष्य नेपालले पूरा गर्न अन्तिम ओभरको 5औं बलसम्म कुर्नु पर्यो। नेपालले लक्ष्य 8 विकेटको क्षतिमा 19.5 बलको पूरा गर्यो। नेपालको ब्याटिङ सोचे जस्तो हुन भने सकेन।